लेकमा आएको। हेलो गाइस, यस्तो दामी छ फुल फुलेको अवस्थामा। ओ जीवन ठिक छ नि?
एकदम ठिक, किरा नपाएर अलिकति दुखी।
यस्तो छ पुरा फुल फुलिरहेछ। यहाँ इमान सिंहले पनि पुरा भिडियो बनाइरहेछ। फुल फुलेको पुरा तोरी फुल जस्तै। किरा चाहिँ अलिअलि भएको छ, म किरा पनि देखाउँछु। पुरा किरै यत्रो ठुलो छ। दामी छ, दामी। यस्तो दामी फुल। नमाथि पाखाभरि नै फुलै फुलै फुलेको छ, यिनीहरू पनि फुल फुलेको छ, दामी छ। बादल लागिरहेछ, दामी छ। तर फुलै फुलै फुल फुलिरहेछ। लेकमा हो यो चाहिँ, धन्न धन्न 3800 4000को हाइटमा छ। हामी चाहिँ यता चाहिँ अहिले लेकमा साग टिप्दैछौँ।
भेलु बाजेलाई खुवाउँ भनेको, भेलु बाजे मरिहाल्यो, अब कसलाई खुवाउने अब?
यो चाहिँ एउटा लेकमा आउने प्रशस्त, यो के प्रशस्त प्रोटिनयुक्त साग हो यो चाहिँ। जस रमाइलो छ। ओ यहाँ आउँछ कि के छ है? के ओ म bre। के ओ म तलमा मिलिहाल्छ। हाँ? चाला वाले। आज भने बुक ठाउँ यो। आमा ने ल भने ठेकदार आफै आइहाल्छ नि। दामी छ। यस्तो फुल फुलिरहेछ। आमामामा। चुङभन्दा ढेउ थप है। के हुँ। ए, भाइले चाहिँ पुरा तागत आउने साग चाहिँ टिप्दैछ।
ब्याक टु।
यता नि छ है, तागत आउने साग यहीँ छ, यहीँ।
अलिकति सानो रहेछ हौ, मसिनो मसिनो रहेछ। यसको अलि उमेर नभए जस्तो लाग्यो।
यसको चाहिँ योभन्दा नि सबभन्दा फुल फुलेको बेला यस्तो दामी हुन्छ। फुल फुलेको बेलामा चाहिँ खाँदा चाहिँ यस्तो स्वादिष्ट हुन्छ, स्वादिष्ट हुन्छ। यो पातभन्दा पनि यो फुल फुलेको सिजनमा चाहिँ यस्तो स्वादिष्ट हुन्छ यो सागको चाहिँ। यो सबै यिनीहरू, यो साग, यो पहेँलो पहेँलो यिनीहरू हो, यो यिनीहरू हो साग चाहिँ। टन्नै छ यतातिर, पुरा फुल फुलेको छ। सुनपाती पनि छ, सुनपाती चाहिँ तल यस्तो दामी फुलिरहेछ। सुनपाती चाहिँ यो हो है, दामी फुलिरहेछ। सुनपाती चाहिँ यताभन्दा उता पारि टन्नै छ, यहाँ चाहिँ अलिअलि छ। यो चाहिँ सुनपाती हो, यस्तो फुल फुलिरहेछ है सुनपाती पनि, हेर्न सक्नुहुन्छ। यस्तो दामी छ। हाम्रो केटाहरू चाहिँ माथि पुरा यो टिपिरहेछ, साग टिपिरहेछ। मैले चाहिँ भिडियो बनाइरहेको छु, रमाइलो छ। यो चाहिँ सरदा लेक हो। यसमा चाहिँ यस्तो हरियाली र अनि हिउँ रहेको छ, हिमाल पुरा। अनि हामी चाहिँ यार्सागुम्बा खोज्न आएको। अब साथीहरू चाहिँ सबै तल गइसक्यो, म चाहिँ यहाँ छु। र एउटा भाइ चाहिँ तल हिँड्दैछ। साथीहरू हेर्न सक्नुहुन्छ तल सबै फुल कति खतरा फुलिरहेको छ। तपाईँ यो क्यामेरामा चाहिँ देख्न सकेको छैन, तर हेर्न सक्नुहुन्छ पुरा फुल यस्तो फुलिरहेछ। तर आज चाहिँ यति यस्तो राम्रो फुल फुलिएको छ, यी हेर्न सक्नुहुन्छ। अनि दामी छ फुल चाहिँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ तल त्यो चौर छ नि, त्यो फुलै फुल फुलिएको छ। उता पारितिर नि यस्तो दामी छ, कस्तो दामी छ यार। चिसो चाहिँ लास्टै चिसो छ, हल्का हल्का पानी परिरहेछ। यार्सागुम्बा चाहिँ यहाँ पनि पाउन चाहिँ पाउँछ, तर त्यति धेरै चाहिँ पाउँदैन, एउटा एउटा पाउँछ। अनि यहाँ चाहिँ घाँसहरू फुलहरू यति फुलिसक्यो।
त्यो चाहिँ अलिकति यहाँ डेट गइसकेको हुन्छ। म यहाँतिर भएको उयो भयो भने चाहिँ म देखाउने थियो। छैन, अलि राम्रोसँग निहुरेर चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ, तर मैले यहाँ निहुरेको छैन, किनभने मलाई अब चाहिँ हल्का हल्का चिसो पनि भइसक्यो, यहाँ पानी पनि परिरहेछ, त्यही भएर मैले यहाँ बनाउन सकिरहेको छैन। क्यामेरामा चाहिँ यो नदेखे पनि तर पानी चाहिँ यहाँ परिरहेछ, हेर्न सक्नुहुन्छ, पुरा चिसो पानी आइरहेछ। यहाँ चाहिँ एकछिनमा असिना पर्ने र पानी पर्ने हुन्छ। यहाँ चाहिँ त्यही भएर चाहिँ हामी छिटो र बिस्तारै हिँड्नुपर्ने स्थिति आउँछ र यहाँ चिप्लिने डर हुन्छ। यहाँतिर चाहिँ चिप्लिँदैन, ओ माथितिर चाहिँ अलिक भिड छ नि, त्यतातिर चाहिँ चिप्लिने डर हुन्छ के। लिएर यता चाहिँ चिप्लिने त्यति डर चाहिँ छैन, यता चाहिँ राम्रो छ ठाउँ, हेर्न सक्नुहुन्छ। यस्तो छ, सम्म छ, सम्म भने त भिरालो छ अनि पुरा। तर आज चाहिँ हामीले अलिकति मैले चाहिँ किरा धेरै चाहिँ होइन, 15-16 चाहिँ 15-16 होला सायद। क्लियर चाहिँ त्यसमा त्यो पनि फिल्टर चाहिँ कति पनि निस्किन्छ भन्ने थाहा छैन। मैले टिप्न हिजो चाहिँ थोरै टिपेको थिएँ, दिनमा चाहिँ हाजिर चाहिँ आरामले उठाउँछ। मैले अहिलेसम्म टिपेको अनुसार र लेक हिँडेको अनुसारले चाहिँ 1000, 1500, 2000, कुनैले 5000, कुनै सुरु सुरुमा आउने झन् भाइहरूले चाहिँ एकै दिनमा चाहिँ 10,000 पनि खाएछ। 10,000 खाँदाखेरि ओहो, एकै दिनमा कति दिनको हाजिरै उठाइदिएछ यार भाइले त। अनि म चाहिँ 2-3 दिन पछाडि आएको, त्यो भएर चाहिँ हामी चाहिँ त्यति धेरै उखाल्न टिप्न पाएन, उनीहरूले सबैले टिप्यो, त्यो भएर चाहिँ मैले चाहिँ धेरै टिप्न पाएन। हेर्न सक्नुहुन्छ तलतिर आमा फुल हेर न, यति फुलै फुल छ,